अब यो अहिले चाहिँ हाम्रो के अरे जनताहरूलाई जताबाट पनि हामीलाई मारमै परिरहेका छौँ। अब यो तरकारी, दालचिनी, अब चामल यिनीहरू सबैको भाउहरू बढिरहेको छ होइन। त्यस्तो अवस्थामा अब सरकारले चाहिँ अलिकति ध्यान आकर्षण गरिदिएर होइन, अब कसरी सहुलियत हुन्छ यो कोरोनाको यस्तो यो महामारीमा पनि होइन, जनताहरूलाई चाहिँ अब कसरी सजिलो सहुलियत हुन्छ भन्ने कुरा चाहिँ अब बुझेर उहाँहरूले हेरिदिनुपर्छ।
यो चाहिँ खास गरी अब सरकारले हेर्नुपर्ने हो होइन। अब सरकारले चाहिँ अनुगमन गर्ने अथवा निरीक्षण गर्ने त्यस्ता कामहरू चाहिँ गर्न पर्ने हो। अब त्यो के कस्तो भइरहेछ होइन, अब त्यति हामीलाई नि यो विषयमा त्यति थाहा चाहिँ भएन, तर यो सरकारले हेर्न पर्ने हो भन्ने लाग्छ मलाई पनि।
महँगी त्यस्तै बढेको छ, लकडाउन भनेका छन्, कोरोना भनेका छन्, महँगी बढेर छन्। अब अनि खाद्यान्नको सामग्री सब भाउ बढेर आइरहेको छ, बढेर लिइरहेछन्। अनि भएका सामानहरू डेट एक्सपायर भएको सामानहरू लुकाउँदै बेचिरहेछन्। अनि अहिले डेट हुँदाको सामान बेच्दैनन्, अनि त्यो सामानलाई लुकाउँछन्, लुकाएर पछाडि महँगो पारेर अब रेट 20 छ भने 30मा, 30 छ भने 35मा बेचिरहेका छन्।
कमजोरी सरकारकै हो नि, अलिअलि जनताले अलि राहत दिनु पर्यो, अलि कम भाडामा पनि कस्तो समस्या हुन्छ नि, यहाँबाट बानेश्वर जानलाई 20-25 रुपियाँ तिर्नुपर्ने हुन्छ, आइडी कार्डको डिस्काउन्ट छैन, अनि तरकारी यस्तो महँगी छ, अनि स्यालेरी चाहिँ बढाउने चाहिँ कुरै छैन, खालि यही महँगी मात्रै छ। अनि बस्नु भाडा तिर्नु कि खानु, मान्छेलाई चाहिँ त्यो समस्या छ खास गरी।
अब हामी त के भनेदेखि न मर्ने न बाँच्ने अचकल्टो भइयो हेर्नुहोस् ल। यो चाहिँ अब इन्कमको स्रोतहरू कम हुनु, बजार भाउ बढ्नु, अब घर परिवार पाल्नै धौधौ भइसक्यो। औषधि त झन् सिटामोलै चाहिँ नि गए पनि यसो चिनजाने भयो भने अलिअलि पाइहाल्यो, अब नत्र त्यो पनि छैन।
खानेकुरा हेर्दाखेरि खानेकुरामा पनि सबै सामानको महँगो बढिरहेछ हैन। अब चाहेको जस्तै आफूले गर्न सकिरहेको छैन यस्तो अवस्थामा।